बाबु, एकचोटि भित्र आऊ त।
हजुर। ए ल मम्मी, म आएँ।
किन जानु पर्यो भित्र? बजार जान ढिलो भइसक्यो, खुरुक्क जानु त। त्यही पैसा माग्नलाई त होला नि, खुरुक्क जानु बजार।
कस्तो चाहिँ कुरा गर्छ के? पैसाकै लागि बोलाएको भए पनि दिन्छु नि त, के भयो र?
कस्तो चाहिँ कुरा गर्नुहुन्छ के तपाईँ फेरि? बजार जाने बस पनि त छुट्न आँटिसक्यो, फेरि पछि म माइत पनि त जानु छ। पर्दैन जान, जानु खुरुक्क।
एकछिन ढिलो भएर केही पनि हुँदैन। के भन्न बोलाउनु भएको? म एकचोटि गएर आउँछु।
कस्तो चाहिँ आमा रहेछ नि, आफ्नो काम भयो भने छोराको त केही मतलबै नहुने।
भयो भयो, यहाँ बाहिर बसेर धेरै नबोल, छिमेकीले सुने के भन्ला? खै सक।
खै सक्छ? होइन आमा, तपाईँको समस्या के हो भन्नु त? हिँड्न लागेको छोरालाई किन बोलाउनु भएको? मलाई भने हुँदैन?
होइन, तेरो दिमाग खुस्किएछ के हो? यस्तो सानो सानो कुरामा आमालाई किन टेन्सन दिइरहेको?
आज मै नराम्रो भयो होइन?
होइन, कस्तो सानो सोच छ है तिम्रो। तिमीले यतिको तमासा नगरेको भए म अघि नै बजार पुगेर आइसक्थेँ।
ए, तिमीहरू आमा छोराको दुश्मन मै भयो होइन अब?
अझ बढी बोल्छस्?
बाबु, बुहारीलाई किन हानेको?
हो, दुई चिरी भनेको यता हो नि, यता नि ठिक्क उता नि ठिक्क।
अझ बढी बोल्छस्?
भयो, छोडिदेऊ बाबु।
साँच्ची आमा किन बोलाउनु भएको थियो?
मैले त बाबु,
घरको ऋण पनि धेरै छ, उता एउटा जग्गा थियो, त्यो बेचेर भए पनि घर-परिवार चलाउनु पर्ला जस्तो लाग्यो बुढी।
त्यो बेच्ने कुरा चाहिँ नगर्नु, मेरो नि एउटा सुनको सिक्री थियो, त्यो नि बेचेर सकिहाल्यो। एउटा त्यो जग्गा त छ, बेच्ने कुरा चाहिँ नगर्नु। बरु म मेरो बुवासँग थोरै पैसा माग्छु।
बुवाले गाली गर्नुहुन्छ कि न?
बुवाले समस्या बुझ्नुहुन्छ।
बुवालाई भनी हेर न त, त्यसो भए न बुवाले समस्या बुझ्नुहुन्छ कि?
ल ल, म भनी हेर्छु नि।
मैले त्यही कुरा सुनेर बोलाएको थियो। बुवाको भत्ता र मेरो भत्ता गरेर जम्मा 10,000 भएको रहेछ। तिमी समस्यामा परेको रहेछ, अनि त्यही भएर दिउँ कि भनेर बोलाएको।
हेर आमाको सोच कस्तो रहेछ, तँ जस्तो बुहारीले गर्दा हो घरमा कहिल्यै राम्रो हुन नसक्ने।
नकराउ न बाबु, बुहारीलाई पनि केहीको त टेन्सन होला नि।
आमा, मलाई माफ गरिदिनुहोस्।
पर्दैन बुहारी, पर्दैन। एउटै छाना मुनि बसेपछि त कहिले के कहिले के त भइहाल्छ नि। बुवा र मेरो भत्ता मिलाएर 10,000 भएको रहेछ, ल ल्याऊ।
देख्यो, छोराको दुःख देख्न नसकेर आमाले 10,000 पैसा दिनुभएको छ। होइन, तिमीलाई त श्रीमानको त्यति माया लाग्छ भने बिचरा यी आमाले त मलाई 9-9 महिनासम्म कोखमा राखेर हुर्काएर दुःख कष्ट गरेर हुर्काउनु भएको छ। यिनलाई त झन् मेरो दुःख देखेर कति पीडा हुन्छ होला, केही सोचेछौ? त्यही भएर बुझ्ने गर।
अब मबाट यस्तो गल्ती कहिले हुँदैन, मलाई माफ गरिदिनुहोस्।